गाइस, हामी चाहिँ अहिले फुलेङ्गेरी गाउँमा घुम्न आएको छौँ। हेर्नुहोस्, गाउँको घर यस्तो रहेको छ, दामी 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 रहेको छ। तलपट्टि रोड बन्दैछ, डोजरले खन्दैछ गाइस, त्यही भएर आवाज आइरहेको छ। हेर्नुहोस्, फुलेङ्गेरी गाउँको घर यस्तो रहेको छ है। पुरानो डिजाइनको घर।
सुमा, यो भैँसी गोरुको मुख हो
के हो?
के भन्छ यसलाई? कहाँ गयो भन्ने मान्छेहरू कुनै के भन्छ गोरुको मुख हुन्छ यसले।
ऊ हो, के भन्छ, मुन्डा
मुखमा यसरी घप्पा लगाइदिन्छ क्या।
मास्क जस्तो रहेछ होइन?
मार्क्सै हो नि, गोरुको मार्क्स, घाँस नखाओस् भनेर हो क्या।
ए ल जाऊँ। यो चाहिँ मौरी है, मौरी घार गाइस, ओरिजिनल मौरी घार।
यो माउरी घाँस ओरिजिनल माउरी हो यो, गाउँतिरको ओरिजिनल माउरी हो।
ए
यसलाई चास्ने दिँदैन।
है, खोर।
यतातिरको फुलरसहरूले बनाउनु।
हेर्नुहोस् गाइस, रोड बन्दैछ तलपट्टि, यहाँ डोजर छ है, डोजर रहेको छ। हेर्नुहोस्, रोड बन्दैछ, रोड बनेपछि दामी हुन्छ यहाँ गाउँहरूतिर।
खुर्पानी
खुर्पानी, अरू पोखरा नि भन्छ होइन, खुर्पानी हो यो, खुर्पानीको रुख।
अरू बाख्रा होइन, यो खुर्पानी। भनेको चाहिँ अमिलो हुन्छ क्या, त्यो पुरानकोटमा अस्ति देखेको, त्यो चाहिँ अमिलो हुन्छ,
ए खुर्पानी। हेर्नुहोस् यहाँ पनि यस्तो रहेको छ।
पिरो हुन्छ।
लसो मेमे, लसो लसो लसो। खुर्पानी, यो पनि खुर्पानी है, यो पनि खुर्पानीको बोट। अब यहाँदेखि गाइस हामी चाहिँ माथि जङ्गलमा जाँदैछौँ।
यो चाहिँ दालचिनी।
दालचिनी है, यहीँ रोप्नु भएको रहेछ है दालचिनी, दालचिनीको रुख गाइस हेर्नुहोस्।
धेरै।
अब यहाँ पनि ऊ मौरीको घार रहेछ।
दुधे घाँस।
यो दुधे घाँस, दुध आउने घाँस,
दुध आउँछ यसको।
दुधे घाँस।
हिजो तिमीले त्यो गेडा खान्छ भन्थ्यो नि, फेरि यस्तो पोडेको खान्न?
यसको केरा खान्छ, खान्न यो होइन?
अह, खान्न यो, यो पशुलाई मात्र घाँस काटेर दिने हो।
ए मैले अर्को भने
अर्को हो क्या त्यो, अर्कै हुन्छ। यो चाहिँ भोलि पर्सि त्यो फल्छ फल, खान मिल्छ यसको चाहिँ।
के यसको नाम चाहिँ?
दुधे घाँस के झन् त्यो चाहिँ।
ए दुधे घाँस
हजुर। यो चाहिँ गोगनी घाँस, यसको पनि खान्छ फल। यो गोगनी, गोगन पातैमा भन्ने गीत छ नि, यो हो क्या।
यो
ऊ फुल खेलिरह, भोलि पर्सि फल यत्रो यत्रो फल्छ, मिठो हुन्छ खान।
हो। ए मको है, मको।
यो चाहिँ मकु, यत्रो त्यो बोटमा यत्रो यत्रो फल्छ नि यो मकु, ऊ त्यहाँ फलिरहेको।
मको, यो मको, यो पनि मको।
ऊ निगालो, निगालो देख्नुभयो? निगालो देखाउनु।
हजुर देखियो यो निकालो, निकालो, यहाँ पनि निकालो।
अनि सिस्नो नि देखाउनु, सिस्नो घारी देखाइदिने र फेरि सिस्नो घारी।
यहाँ सिस्नो गाडी रहेको छ, हेर्नुहोस् यो सिस्नो गाडी, फुलिङ्गेरीको सिस्नो गाडी। अनि यहाँ चाहिँ पानी, खाने पानी, मोहनको पानी रहेको छ। हेर्नुहोस्, पानी भएको ठाउँमा आइपुग्यौँ हामी। यो हेर्नुहोस्, यति मिठो पानी हुन्छ यहाँको चाहिँ। यसो हेर्नुहोस्।
यो घाँस पशुले, गाईबस्तुले खान्छ।
आहा,
पानी चढाउनु पर्छ,
मुहानको पानी खानु पाउनु भयो आज।
पानी नखाने चढाउनु पर्छ। पर्दैन।
तपाईँ खाने? तपाईँ खाने नाना पानी पिउने?
म पिउँदिनँ।
मेरो खिदिनु, म पिउँछु मुहानको पानी।
खिचिरहनु भएको नि होइन?
अँ नै छ। ल पानी चढाइदिउँ।
ल, हाम्रो सुमन भाइले पानी पिउँदै हुनुहुन्छ यहाँ। ठन्डा ठन्डा कुल कुल।
क्या मिठो पानी रहेछ। ल तपाईँ पनि खानुहोस् है पानी।
दाँत झऱ्यो क्या हो?
छैन अगाडि।
म फेरि धेरै भिडियोमा त हातै सिस्ने हल्लाउँछ कि मैले काम भिडियो।
पानी पिएर हामी जाँदैछौँ है गाइस, माथि माथि जङ्गलमा। माथि भएर तलको सिन देखाउन गइरहेको छु म हजुरहरूलाई।
यसको बोट यसरी
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। यहाँ जाँदा जाँदै जङ्गलमा चाहिँ उतिसको बोटहरू धेरै रहेछ। यो चाहिँ उतिसको बोट हो गाइस, हेर्नुहोस्, उतिसको बोट चाहिँ फलेकहरूमा काम दिने रहेछ। अलैँची, अलैँची, यो अलैँची, यो अलैँची हो गाइस, अलैँची, अलैँची हो यो।
फेरि जरामा फल्छ हो। लाग्छ यो धेरै खायो भने, थोरै खायो भने दबाई हो।
अलैँची हो यो, माकुको रुख।
गाउँघरतिरको गोठ। आहा, स्कुलको क्या दामी रहेछ है।
हजुर, त्यो स्कुल ग्राउन्ड दामी रहेछ, हेर्नु स्कुल ग्राउन्ड।
स्कुलको कस्तो दामी रहेछ पर। ऊ तल स्कुल ऊ तलबाट स्कुल त्यो रङ्गिन भरेको देख्नु भएन त्यो जाने हो क्या फर्किँदाखेरि
अहिले फर्किँदाखेरि अहिले हामी माथि जाने हो नि त, माथिबाट हेर्नुपर्छ नि। फुलेङ्गेरी गाउँ मजाले देख्छ नि त माथिबाट।
सबै धर्मै राम्रो राम्रो।
यो चाहिँ हलो हो, हलो गाइस, हलो। हेर्नुहोस्, हामी यहाँनिर दाउरा राख्नु भएको रहेछ, गोठ हो यो। उतापट्टि पराल नै जस्तो रहेको छ गाउँ। यो बादल लागेर, बादल हेर्नुहोस्, सरी डढेलो लागेर धुवा हो कि यो धुवा यस्तो भएर टाढाटाढाको सिनहरू देखेको पनि छैन कि, त्यसैले।
तपाईँ आरू खाने हो?
हजुर, आरू यो पाकेको छैन नि,
आरू।
ओइ यता हेर्न, अस्ति नै मान्छे माऱ्यो भनेको थियो नि 7 वर्षको यहाँ तल।
आरू पाकेको छैन गाइस, आरू नपाकेको आरू खान मिल्दैन, काँचो हुन्छ। यस्तो रहेको छ। बाँसको झ्याङ आइपुग्यो, बाँसको झ्याङ, बाँसको झ्याङ, बाँसको झ्याङ।
तपाईँले हो
ल,
कहाँ जाँदै भिडियो कहाँ जाँदै?
हामी फुलेङ्गेरीको माथि डाँडामा जाँदैछौँ, डाँडामा जाँदैछौँ हामी।
लासो
त्यो मिठो हुन्छ त्यो पनि,
यही भने मैले मिठो हुन्छ मलाई त।
यो खान मिल्छ यो।
त्यो निलो फल होइन नि, हामीले त्यसरी दल्थ्यो त यो हातमा।
त्यो निलो फल हो, यस्तो चुबाएर अलिकति चुबाएर त्यो काँक्रोको बास्ना आउँछ कि काँक्रो।
काँक्रो हो, काँक्रो।
गाइस, यो चाहिँ बाँसको हो, बाँसको यो के भन्छ यसलाई, नाम चाहिँ थाहा छैन, मैले बिर्स्यो। यसलाई के भन्छ नाना? यसलाई
त्यसलाई बाँसको कपडा भन्छ।
बाँसको खोलो हौ त्यो।
के भन्छ क्या? सानोमा हामीले खेल्थ्यो यसलाई, फिरफिरी बनाएर खेल्थ्यो।
हामीले खेल्थ्यौँ नि यसरी घुमाएर
घुमाएर के,
दौडिन्थ्यो।
याद छ हौ मलाई सानोको गाउँघरमा।
झन् हामीले त त्यो निगालोको ऊ निकाल्यो अनि यत्रो डल्लो सर्छ कि पड्क्यो भन्ने, त्यो उसभित्र हाल्यो नि यसरी पड्काउने प्रिङ, त्यो बन्दुकको त्यो उस पड्क्यो जसरी पड्किने।
गाइस, यसलाई चाहिँ के भन्छ कमेन्टमा लेखिदिनु होला, यसको नाम चाहिँ मलाई याद भएन।
यहाँको बेला
बाँसको त्यो बोक्रा जस्तो कभर जस्तो निस्किन्छ है। अनि हामी सानोमा चाहिँ यसलाई काटेर ब्लेडले अनि फिरफिरी बनाएर कुदेपछि घुम्थ्यो, मलाई याद छ। बाँसको हो यो, हेर्नुहोस् कमेन्टमा लेखिदिनु होला यसको नाम के भन्छ है त। उकालो चढ्दैछौँ। थाक्नुभयो क्या तपाईँ? आइसलु
टाढासम्म उता
यता छैन, उता धेरै पाउँछ, अलिअलि रहेछ। पानी नपरेर यसपालि, पानी परेको।
पानी परेको भएर रसिलो गुलियो।
ऐसलु
ल अर्को डाँडा आइपुगेछ हामी त।
अर्कै गाउँ आइपुगेछ हामी। हेर्नुहोस्, अर्कै गाउँ आइपुग्यो हामी।
त्यो घुम्दैछ मलाई खोजी लागेको जस्तो भयो त।
हामी डेली हिँड्यो भने थाक्दैन नि।
कहिलेकाहीँ यसरी हिँड्दा थाक्छ है।
मेरो खुट्टाको तल मुछिरहेको हुन्छ त्यहाँ कति धेरै फलेको।
मको है। वा, झोप्पा झोप्पा रहेछ।
झुप्पा भन्नु के को?
झप्पा हो कि झप्पा हो?
झुप्पा।
झुप्पा।
तपाईँ झप्पा झप्पा भन्नु।
चुप्पा होइन, चुप्पा।
यहाँ सुमन अब यहाँ मात्तिन लागिसक्यो सुमन यहाँ।
मगुको झुप्पा त हो नि।
मकैको त जुत्ता, मकैको बनाउने जुत्ता त्यो झुप्पा।
मकैको त जुनेली के भन्छ होइन?
जुनेली मकै त्यस्तो माथि गएर यसरी उस गरेर हुन्छ।
झुप्पा।
सुमनले चुप्पा चुप्पा होइन अरे।
हेर्नुहोस्, दामी घरमा आइपुग्यो हामी।
यहाँ हामी यहाँ यस्तो यही।